हेलो सबैजनालाई गुड मर्निङ, फ्याफुल्ला, नमस्ते, welcome to my channel है। र आज भन्दा पनि म चाहिँ अब स्कुल जान आँटेको छौँ हैन। अन्त म अब के अरे आजदेखि चाहिँ आमाले भ्लग बनाउनुहुन्छ हो। अनि म चाहिँ अब स्कुल जानुको लागि चाहिँ अब म उतै बसौँ भनेको हैन। अन्त यस्तो बर्खामा चाहिँ साह्रो पर्छ स्कुटीमा जानुको लागि, त्यही भएर चाहिँ म चाहिँ उतै बस्ने हो। अन्त रुम पनि मिलाइसकेको छ। यहाँनिर छ भारीहरू, यहाँ छ भारी चाहिँ मेरो चाहिँ। आमा अब म खाना खान्छु, त्यहाँबाट अब गाडी आएको छैन अरे हो, एकछिनमा आउँछ अरे गाडी।
नानी पनि आजदेखि चाहिँ वहीँ बस्ने अरे हो। स्कुल पनि आजदेखि लागेको है। अनि यो अस्ति उयसको लागि बन्द भएको थियो स्कुल, अनि आजदेखि चाहिँ लाग्ने रहेछ है। अनि आजदेखि चाहिँ वहीँ बस्ने भयो नानी है। अन्त चाहिँ अब उसको साथीकोमा, साथीले वहीँ बसौँ भनेर भनेछ हो। अन्त ठिकै छ नि त है, साथीभाइ मिलेर बसे भइगयो भनेर पठायो। अनि गाडीमा त जाँदैछ ऊ माथि कहाँ कटेछ क्या हो अघि नै है। अनि आजको दिन चाहिँ यस्तै छ है। न भरे भरे चाहिँ पानी आउने हो कि ठेगान हुँदैन है। अहिले चाहिँ घाम पुरा लाग्ला जस्तो पनि छ, न पानी आउला जस्तो पनि छ है। दिन र घामको केही फिक्स हुँदैन, यस्तै छ है। अब आजदेखि उता चाहिँ मैले यो ब्लग बनाउनु पर्ने काम खुल्यो है। ल नानी स्कुल पठाएँ है। अनि आमा आपा चाहिँ खानासाना पनि खायौँ है, ठामठिम गऱ्यो। अनि अब हिजो चाहिँ आमा छोरी भएर घाँस ल्यायौँ है। आज चाहिँ म एक्लै भयो। अब गाईलाई दानाहरू लिनु जानु मेरो काम छ है। ल सोफिया पुल्ला है, संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण सबैजनालाई म अपेक्षाको आमाबाट सदादिनको माया र सम्झना गर्दै है, सदा चाहिँ भिडियो गर्न लागिरहेको छु। भिडियो त राम्रो नराम्रो जे जस्तो भए पनि है, लटर पटर चाना मटर भनेको जस्तो है, त्यसरी बनाउन लागिरहेको छु है। जे जस्तो भए पनि तपाईँहरूले राम्ररी हेरिदिनु होला। अनि नमिठो चिजलाई मिठो मानेर खाए झैँ जस्तो गरिदिनुहोस् होला। अनि आज मेरो काम चाहिँ दाना ल्याउने है, अनि घर बस्ने, खाजा पकाउने, खाना पकाउने, त्यति नै है। अनि यस्तै छ, नानी स्कुल पठायौँ है, आजदेखि वहीँ साथीसँग बस्छ है। ऊ मेरो दाना लिनु जाने जग्गा चाहिँ ऊ तल हो। यो बाटो यसो भएर घुम्दै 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 जानुपर्ने छ। एकछिन चाहिँ यो रोडै रोड भएर जानुपर्छ है, त्यहाँबाट चाहिँ जोरबाटोतर्फ लाग्नुपर्छ है। र म चाहिँ अहिले चाहिँ यहाँ तल आइपुगेँ है। अघि मैले देखाएको डाँडा चाहिँ ऊ माथि डाँडा हो है, यसो भएर आएको है। अनि जानु चाहिँ अब चाहिँ ऊ तलनिर छ। अघि त म माथि थिएँ है, अहिले धेरै तल छ नि त। अब जाँदा जाँदा है, डम्फु त बजै नचाउँ है झिल्के, झिल्केमा नचाउन। डम्फु त बजै नचाउँ है झिल्के, तामाङ सेलोमा नचाउन। डालफाडा कम्ती गर है भयो, हरियाली जङ्गल बचाउन। हरियाली डालफाडा कम्ती गर है भयो, हरियाली जङ्गल बचाउन। लासो सानो सानो दाउरा नबालो भयो, दाउरा त राम्रो चिरुवा। सानो सानो दाउरा नबालो भयो, दाउरा त राम्रो चिरुवा। डालफाडा अब नगर भयो, बाजेले रोपेको बिरुवा। डालफाडा अब नगर भयो, बाजेले रोपेको बिरुवा। लसो। अब म चाहिँ यो रुख चाहिँ ढाल्नु पऱ्यो है। केरा पनि फलिरहेको रहेछ है, काटेर लानु भन्नुभएको थियो है। अनि म चाहिँ यहाँ आइपुगेको छु है। जङ्गल छ नि त, हरियाली जङ्गल चाहिँ बचाएकै छ है। र मैले चाहिँ ढालेँ है केरा, अनि गेड गेड पनि बनाएँ है। अब भारी लाएर चाहिँ घर जानुपर्छ, पानीमा आउला आउला जस्तो हुँदैछ है। ल अब चाहिँ भारी सारी लायौँ है।
अब हिँड्नलाई तयारी है। ल के गर्नु है, म चाहिँ भारी लिएर माथि आइपुगेको छु है। अनि हिजो त नानी र म घाँसमा गएर है घाँसको भारी ल्याएर आएको थियो, आज त एक्लै भयो है। के गर्नु, नानी पढाउनु पर्ने है। अनि तोरी पेले तेल आउँछ तुरुरु, सम्झी ल्याउँदा मन रुन्छ धुरुरु भने झैँ है नानी स्कुल पढाउनै पर्ने है। अनि त्यस कारणले चाहिँ म चाहिँ एक्लै हिँड्दैछु है। अनि नानीको आपा चाहिँ कामतिर जानुभएको छ है। अनि यस्तै छ, पसिना चाहिँ पुरा उडेर गयो त्यो चरी ज्यान त फर्केर आउला के, यत्तिको दुःख नगरिकन मानिस हरे के। मेरो जोक्स ठिकै होला है। अनि चराचुरुङ्गी है पशु प्राणीहरूले त कति दुःख गरेर आफ्नो पेट पालनको लागि कति दुःख गर्छ है भने हामी त मान्छे हो, मानव जातिले त झन् दुःख गर्नुपऱ्यो है। धर्म कर्म पनि सक्दो गर्नुपऱ्यो, यही जुनीमा हो है। अर्को जुनी फेरि फर्केर आउला भन्ने आशा छैन है, फर्केर आउला भन्ने आशा छैन। यो जोडी जोडी हुँदै जाँदैछु है। कच्ची रोड कार्पेटिङ चाहिँ माथि मात्रै छ है, धेरै माथि चाहिँ आइपुगेँ। र अहिले चाहिँ म घरमा आइपुगेँ है। बाटोतिर त्यति भिडियो पनि गरिनँ है। घरमा अब अलपत्रै छ, सँगाल खुँगाल गर्नुपर्ने है। ल गाईलाई दाना ल्याएँ है, अनि गाईलाई पानी दिएँ, आएर दाना तताएर गाईलाई पुर्याएँ है। अनि चाहिँ आएर फेरि गाईलाई दाना काटेर पकाएँ। अब चाहिँ चिया खाने हो है। मैले चाहिँ इष्टमित्रले पठाउनु भएको कोसेली है, बिचरा बहिनीले हामीलाई माया गरेर पठाउनु भएछ माछा है, मिठाईहरू पनि पठाउनु भएछ। मैले त केही पनि पठाइनँ नि, सिमी अलिकति पठाएँ है। सिमी क्या त त्यो पनि किरा लाग्नु आँटिसकेको थियो, 1 केजी जस्तो पठाएँ, अन्त आधा केजी जस्तो लसुन पठाएको थिएँ है। बिचरा बहिनीले हामीलाई माया गरिकन चाहिँ माछा पनि पठाउनु भएछ, अनि मिठाई पनि पठाउनु भएछ। अनि आज चाहिँ नानी पनि स्कुल पठाएँ है, नानी साथीसँग वहीँ बस्ने भयो है। यहाँ ओहोरदोहोर गर्नु साह्रो नि त, स्कुटी लिएर जान्थ्यो सधैँ त, पर जिरोदेखि उता चाहिँ पुरा दबाउ हुन्छ अरे नि त। अनि चाहिँ नानीलाई उतै राख्ने विचार भयो, उसको साथीले पनि मसँग बसौँ न त बर्खाभरि भनेर भनेको रहेछ। अनि चाहिँ नानीलाई उतै राख्ने भयो है। अनि चाहिँ मेरो दिनभरिको कामहरू पनि सक्यौँ है। अनि काम कुरो सबै सकेको पनि थियो। उँधोबाट बहिनीले हामीलाई माया गरिकन सरसामानहरू पठाउनु भएछ, अनि त्यो रिसिभ गरेँ है। अनि चाहिँ अब आजको मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है, राम्रो लागे पनि नलागे पनि है, त्यसमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुलिदिनुहोस् होला। अनि तपाईँहरू सबैजनाले हामीलाई धेरै धेरै माया अनि साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजलाई बाई बाई।